लाई होच्याएर राजनीतिक दलको नेतृत्वबाट सार्वजनिक रूपमा अभिव्यक्ति दिने काम भएको छ। म त्यसको यही मञ्चबाट खेद प्रकट गर्न चाहन्छु। नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक राजनीतिक दलको तुलसीपुर उपमहानगरपालिकाका सभापति सुरेश हमालले केही दिन अगाडिको एउटा सार्वजनिक मञ्चबाट महिला पत्रकारहरूलाई होच्याएर बोल्ने काम गर्नुभएको छ। त्यसको म घोर भर्सना र निन्दा गर्न चाहन्छु। उहाँले भन्नुभएको छ, रिपोर्टिङमा जाने महिला पत्रकारहरू दुधरासमा कार्यक्रम हुन्छ, घोराई चोकको मानसरोवर होटल अगाडि कसैले लगिदिन्छ कि भनेर उभिनु भएको हुनुहुन्छ। हापुरेमा कार्यक्रम छ, पातुखोलाको पुलमा गएर उभिन भएको हुनुहुन्छ, कसैले लगिदिन्छ कि भनेर। त्यो उहाँले देखाउनु भएको सदाशयता कदापि हुन सक्दैन। पत्रकारिता जस्तो एउटा स्वाभिमानी क्षेत्रमा काम गर्ने, बौद्धिक क्षेत्रमा काम गर्ने पत्रकारहरूमाथि उहाँले दिएको अभिव्यक्ति भर्सना योग्य छ। पत्रकार महासंघको महिला उपाध्यक्ष पनि यही हुनुहुन्छ। म उहाँ मार्फत पत्रकार महासंघलाई आग्रह गर्न चाहन्छु, पत्रकारहरूमाथि यसरी दयाभाव प्रकट गर्न जरुरी छैन। यस्ता विभिन्न किसिमका तुच्छ किसिमका टिप्पणीहरूलाई बन्द गर्न पत्रकार महासंघले पनि सार्वजनिक रूपमा आह्वान गरोस् भन्ने म अभिव्यक्ति दिन चाहन्छु। म के पनि भन्न चाहन्छु भने दाङका पत्रकारहरू त्यसरी कसैले लिफ्ट दिलाएर कार्यक्रममा जाउँला भनेर रिपोर्टिङमा जानुपर्ने बाध्यता छ जस्तो मलाई लाग्दैन। नारायणी दिदी यहीँ स्वयं हुनुहुन्छ, उहाँ पनि कार चढ्नुहुन्छ भने कुन चाहिँ महिला पत्रकार बाटोमा उभिएर रुङ्नु पर्ने अवस्था छ। म चुनौती दिन चाहन्छु उहाँलाई, यस्ता किसिमका पत्रकारहरूलाई होच्याउने, डोमिनेट गर्ने खालका अभिव्यक्ति आगामी दिनमा नदोहोर्याउन समेत आग्रह गर्न चाहन्छु। साथै म पत्रकार मित्रहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाई हामी भनेको एउटा बौद्धिक तबका भनेर समाजले स्वीकार गरेको क्षेत्र हो। तसर्थ हामी कोहीसँग पनि झुक्ने र बेच्ने काम कदापि गर्न हुन्न भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। जबसम्म हामी आफ्नो स्वाभिमानमा बाँच्न सक्दैनौँ तबसम्म विभिन्न क्षेत्रहरूले हामीलाई बदनाम गर्ने र होच्याउने प्रवृत्ति बढेरै जानेछ। यसतर्फ पनि म सम्पूर्ण सचेत हुन सम्पूर्ण पत्रकारहरूलाई आग्रह गर्दछु। जहाँ मजदुरलाई समस्या पर्छ त्यहाँ प्रेस चौतारी नेपाल सतीजाल झैं ठिङ्ग उभिन तयार रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एकजना मजदुरको केही महिना पहिले निधन भयो। पत्रिका घोराईबाट तुलसीपुर ल्याउने क्रममा जसरी उहाँको सम्मान र राहतको व्यवस्था हुन पर्थ्यो त्यो हुन सकेन। म सम्पूर्ण संचार उद्यमीहरूलाई मजदुर दिवसको अवसरमा के कुरा आग्रह गर्न चाहन्छु भने, तपाईहरूले लगानी लगाउनु भएको छ, मजदुरलाई तलब दिनुभएको छ, यति मात्रै तपाईहरूको जिम्मेवारी होइन। तपाईहरूले मानिसलाई काममा लगाउनुहुन्छ भने कम्तीमा पनि उहाँको दुर्घटना बिमा वा जीवन बिमा गरिदिनुहोस्। म यहाँबाट यही मञ्चबाट हार्दिक अपिल गर्न चाहन्छु। त्यति गरिदियो भने कम्तीमा पनि मजदुरका परिवारहरूप्रति न्याय हुन्छ भन्ने मलाई लाग्दछ।